अब यसको चाहिँ हजुरलाई भन्नुपर्दा 4 महिनाबाट अन्डा दिने स्टार्ट गर्छ यसले। वर्षको भनेको हजुरलाई 340 माथि अन्डा दिन्छ यसले। अनि यसले 4 वर्षसम्म रेगुलर कन्टिन्यू हिसाबमा अन्डा दिन्छ। अनि हजुरलाई रोग प्रतिरोधात्मक क्षमता पनि यसमा अरू पन्छीहरूभन्दा यसमा एकदमै ज्यादै छ। अनि जस्तो सुकै हावापानीमा पनि हामीले यसलाई पाल्न सकियो, गर्मीदेखि लिएर चिसो ठाउँमा पनि। हाँसहरूमध्ये सबैभन्दा राजा नै अन्डा पार्नको लागि यही हाँस हो। जुनै पनि खैरो देखिने बित्तिकै हजुरलाई खाकी क्याम्बलै हुन्छ भन्ने चाहिँ हुँदैन। हामीले चाहिँ यो ग्यारेन्टी गरेर दिन्छौँ हजुरलाई 4 महिनादेखि अन्डा पार्न थालेपछि यसले सुरुको फर्स्ट फेजमा चाहिँ हजुरलाई 95% माथि नै अन्डा दिइरहेको छ। यो 6 मन्थसम्म चाहिँ त्यो हिसाबमा जान्छ। मासुको लागि पनि बेच्न सक्यो हामीले। अब यो यसलाई अब वेट भन्नुपर्दा हामीले 2 महिनामा यसको वेट भनेको 1800 देखि लिएर 2 केजीसम्म भइसकेको हुन्छ। 2 महिनामा पनि बजार व्यवस्थापन राम्रोसँग गर्न सकिन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज हामी गोकर्णेश्वर नगरपालिका हनुमान चोकभन्दा ठ्याक्कै भित्रपट्टि ध्वासे चितुवा कृषि फार्ममा विगत लामो समयदेखि कुखुरा पालन, हाँस पालन लगायत विभिन्न पन्छीहरू पालन गर्दै आउनुभएको हाम्रो आदरणीय कृषक रोशन ढकाल सरसँग केही भलाकुसारी गर्दैछौँ। र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ। र आज हामी रोशन ढकाल सरसँग चाहिँ खाकी क्याम्बेल नामक हाँस, जुन हाँसले चाहिँ लामो समयसम्म अन्डा पारिरहन्छ भन्ने कुराहरू छ र यही खाकी क्याम्बेल हाँस पालन सम्बन्धी जिज्ञासाहरू हामीले चाहिँ नि पस्केका छौँ र ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाइहाल्छौँ।
हजुर नमस्कार, म चाहिँ रोशन ढकाल, हाम्रो ध्वाँसे चितुवा फार्म हाउसबाट। हाल यो हजुरलाई गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 काठमाडौँ।
यो हजुरले सोनालीसँगै खाकी पनि पालिरहनु भएको छ होइन हजुर?
हजुर,
यो खाकी हाँस पालन गर्नुको फाइदा चाहिँ के हो सुरुमा भनिदिनुहोस् न हजुर।
अब यो चाहिँ भनेको हाम्रो अब मेन विशेष गरी यो हाँस चाहिँ हजुरलाई अन्डाको लागि, अन्डा व्यवसायको लागि पाल्न मिल्ने हाँस हो। यो चाहिँ ख्याकी क्याम्बेल जातको हाँस। हजुरलाई अब यसको चाहिँ हजुरलाई भन्नुपर्दा 4 महिनाबाट अन्डा दिने स्टार्ट गर्छ यसले। वर्षको भनेको हजुरलाई 340 माथि अन्डा दिन्छ यसले। अनि यसले 4 वर्षसम्म रेगुलर कन्टिन्यू हिसाबमा अन्डा दिन्छ। अनि हजुरलाई रोग प्रतिरोधात्मक क्षमता पनि यसमा अरू पन्छीहरूभन्दा यसमा एकदमै ज्यादै छ। अनि जस्तो सुकै हावापानीमा पनि हामीले यसलाई पाल्न सकियो, गर्मीदेखि लिएर चिसो ठाउँमा पनि। यो चाहिँ हजुरलाई युके ब्रिडको हाँस हो।
यो खाकी हाँस पालन गर्न सोच बनाइरहेको हाम्रो पहिला पनि यो खाकीको हाँस हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ भने यो हाँस पालन गरिसकेपछि बजारको व्यवस्थापन अलिकति गाह्रो छ भन्ने कुराहरू पनि छ। के छ हजुर यो?
अब बजारको व्यवस्थापन हजुरलाई अन्डाको लागि हामीले अब सुरुमा हामीले विचार गर्नु पर्दाखेरि चाहिँ हामीले अब बजारको लागि बजारमा चाहिँ हामीले अन्डा बेच्न सक्छौँ भने हामीले आँखा चिम्लेर यो हाँस पाल्दा हुन्छ। हाँसहरूमध्ये सबैभन्दा राजा नै अन्डा पार्नको लागि यही हाँस हो। यो चाहिँ अब हाम्रो हरेक पूजापाठदेखि लिएर हरेक चिजमा पनि यो अन्डाहरू अहिले मन्दिरहरूमा, हाम्रो नेवारी कल्चरमा त यो अन्डा बिना त केही पनि नहुने रहेछ। अहिले भोजदेखि लिएर हरेक चिजमा चल्छ। त्यो कारणले गर्दाखेरि अहिले प्रेजेन्टली त हजुरलाई अन्डाको माग डिमान्ड हामीले पुरा गर्नै सकेका छैनौँ काठमाडौँमा। अब अहिले हामीसँग लगभग भनेको 2500 जति हामीले माउहरू राखेका छौँ। अब त्यो माउहरूको चाहिँ हजुरलाई यो अन्डाको आपूर्ति नै अब अहिलेसम्म हामीले पुरा गर्नै सकेका छैनौँ। त्यसै गरेर हामीले दुई चारजना साथीभाइहरूसँग पनि कन्सल्ट गरेर बाहिरबाट हामीले अन्डाहरू ल्याएर, जस्तै अब बाहिरबाट अन्डा ल्याएर भनौँ न, अब हामीले दिएको ठाउँबाट पनि अन्डाहरू कलेक्सन गरेर ल्याएर यहाँनिर अब बजार व्यवस्थापन गरिदिइरहेका छौँ। अब यो चाहिँ हजुरलाई यो अहिले हामीसँग भएको यो ग्रुपको भनेको चाहिँ हामीसँग यो 500 जति हाम्रो सबै ब्रिडिङको लागि राखेको हाँसहरू हो। यो चाहिँ हाम्रो ब्रिडर हो। अब यो चाहिँ मेन भनेको धेरै साथीहरूले भन्नुहुन्छ, सर मेरो चाहिँ खैरो खैरो रङको छ, अन्डा दिएन, कुनै कुनै सेतो पनि छ, मेरो खाकी क्याम्बल भनेर ल्याएको भनौँ। हरेक चिज बुझ्दाखेरि मैले पहिला पनि हजुरलाई भनिरहेको छु, जुनै पनि खैरो देखिने बित्तिकै हजुरलाई खाकी क्याम्बलै हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसको लागि चाहिँ हामीले यसको भनेको यो अब हजुरलाई पोथीको चाहिँ खुट्टा कालो हुन्छ, यसको मुख कालो हुन्छ, अनि यसको जिउमा चाहिँ यस्तो पेन्सिलिङ गरे जस्तो हजुरलाई यो खाकी कलरमा पेन्सिलिङ गरे जस्तो हुन्छ एउटा। अनि भालेको चाहिँ हजुरलाई यो टाउको कालो अनि खुट्टा चाहिँ सुन्तला कलरको अनि मुख चाहिँ हजुरलाई हरियोमा आउँछ, हरियो हरियो पहेँलो पहेँलोमा आउँछ भालेको। अनि यो चाहिँ भनेको प्योर ब्रिडको हो। अनि हामी साथीहरू चाहिँ धेरैजना झुकिनुहुन्छ, सर मेरो सेतो कालो रङको पनि छ खाकी भनेर मैले ल्याएँ भन्नुहुन्छ। धेरै साथीहरू झुकिराख्नु भएको छ। खाकी भनेको त्यो कलरमा आउँदै आउँदैन। खाकीको तिनवटा कलर आउँछ, एउटा ब्ल्याक खाकी अनि हाम्रो व्हाइट। अब यो हाँसको चाहिँ मेन भनेको हामीले हेर्नुपर्ने भनेको चाहिँ खुट्टा हो। अब हजुरलाई यिनीहरू जति उमेर परिपक्व भएर उमेर बढ्दै गयो यो पोथीहरूको खुट्टा चाहिँ त्यही अनुसारको कालो हुँदै जाने रहेछ। भालेको चाहिँ हजुरलाई चम्किलो खालको हाम्रो सुन्तला रङको आउँछ। सुरुमा चल्लाहरू निस्किँदाखेरि एक दिनको चल्लाहरूमा पनि यिनीहरूको खुट्टाहरू हजुरलाई कालो खुट्टा र कालो मुख नै आउने हो। अनि एउटा त्यो भयो। अनि धेरै साथीले भन्नुहुन्छ सर मेरो त घाँटी वरिपरि पुरै सेतो भयो भन्नुहुन्छ। अब त्यसरी त यस्तो घाँटी वरिपरि सेतो हुने चाहिँ पुरै जिउमा तपाईँलाई कालो के अरे सेतो खैरो मिक्स गरेको हुँदैन। यसको नर्मल भनेको चाहिँ हजुरलाई घाँटीमा एउटा रिङ जस्तो, यसको घाँटीमा माथि वरिपरि रिङ पनि होइन, यसको घाँटी मुनि चाहिँ सानो सेतो धर्सो आउनु चाहिँ नर्मल हो, त्यो चाहिँ खाकीमा आउँछ। किन भन्दा यो यसको चाहिँ हजुरलाई पहिला हामीले जुन ब्रिडिङ गराउँदाखेरि चाहिँ जुन उहाँ जुन पहिला जसले ब्रिडिङ गराउनु भयो, जुन देशबाट ब्रिडिङ भयो त्यतिखेर चाहिँ यो मारल्ड भन्ने जङ्गली हाँससँग क्रस ब्रिड गराएको हुनाले गर्दाखेरि यो घाँटीमा सेतो चाहिँ आउँदो रहेछ यसको। अनि फर्दर भनेको अब अरू भनेको अरू कलरहरू चाहिँ मिक्स चाहिँ हुँदैन, यो ब्राउन कलरमै आउने हो, पुरै ब्राउनमा आउने हो। ब्ल्याक भनेको पनि हजुरलाई ब्राउन कलर नै हो, व्हाइट भनेको पनि ब्राउन कलरमै हो, तर ब्ल्याक भन्नाले अलिकति खाकीमा डार्क हुन्छ। अनि हजुरलाई यो खाकी कलर डार्क भयो भने ब्ल्याक भन्दो रहेछ त्यसलाई। अनि अर्को व्हाइट खाकी भनेको पनि हजुरलाई बच्चा चाहिँ अलिक सेतो देखिन्छ, तर अलिकति ठुलो पछि त्यो ब्राउन कलरमै आउँछ। त्यसको चाहिँ हजुरलाई यो लाइट ब्राउन कलर आउँछ। हामीले खाकी चिन्नुपर्ने त्यो हो। अनि विशेषतया खाकी भन्ने बित्तिकै अब यो हामीले नर्मली रातो हाँस ल्याएँ खाकी भनेर भन्नु पनि भएन। यो मेन भनेको चाहिँ ब्रिड अब कतिको यसको उत्पादन दिन्छ त्यो हिसाबमा पनि जानु पऱ्यो हामीले। अनि यो एउटा खाकी नै आउँछ, यो तिनवटा कलरमा चाहिँ खाकी आउँछ। तर ओभरअल भनेको यो हाम्रो नेपाल इन्डियाहरूमा अहिले चलेको भनेको चाहिँ यो सबै पुरै फुल ब्राउन कलरमै चलिरहेको छ। व्हाइट भन्नाले पनि फुल व्हाइटमा चाहिँ हुँदैन, यो क्रिमी क्रिमी खालको व्हाइटमा अलिकति हल्का हल्का सेट सेट खाकीमा सेट सेट परेको कलरहरू आउने हो। त्यो कारणले गर्दाखेरि हाम्रो यो ब्रिडिङको लागि चाहिँ भनेको चाहिँ हामीसँग भएको चाहिँ एकदम प्योर फुल प्योर ब्रिडमा छ हाँसहरू। हामीले चाहिँ यो ग्यारेन्टी गरेर दिन्छौँ हजुरलाई 4 महिनादेखि अन्डा पार्न थालेपछि यसले सुरुको फर्स्ट फेजमा चाहिँ हजुरलाई 95% माथि नै अन्डा दिइरहेको छ। यो 6 मन्थसम्म चाहिँ त्यो हिसाबमा जान्छ। अब डिपेन्ड पर्छ हजुरले हामीले कुन कुन तरिकाले हामीले पालिरहेका छौँ यसलाई, यसको म्यानेजमेन्ट राम्रो गरी गर्न सक्यो भने यसले 95% मजाले अन्डा दिइरहेको छ यो हामीसँग भएको ब्रिडहरूले पनि। अहिले बच्चाहरू हामीले प्रत्येक हप्ता बच्चाहरू पनि उत्पादन गरिरहेको छौँ। अनि त्योसँग किसानहरूसँग कम्युनिकेट सुरुदेखि लिएर लास्टसम्म पनि हामीले कम्युनिकेट गरेर कुन चारो खुवाउने, के चारो खुवाउने, कसरी पाल्ने, कसरी व्यवस्थापन गर्ने, अन्डा घटायो के कारणले घटायो, त्यो चाहिँ हामीले सधैँ हामी सबै किसानहरू सबै हामी त्यो चाहिँ हामीले यो सोसल साइटमा छलफल गरिरहेको हुन्छौँ।
कतिपय चाहिँ के पनि भन्नुहुन्छ भनेदेखि हाँस पालन गरेर कुखुरा पालन गर्दाखेरि दाना मात्रै धेरै खपत भइरहेछ, धेरै खाइरहेछ, तर चाहिँ अन्डा बेच्दाखेरि जस्तो कुखुरा हाँसहरू बेच्दाखेरि त्यति आम्दानी भइरहेको छैन, फाइदा भइरहेको छैन, लसमा छ भन्ने कुराहरू छ।
हजुर,
त्यो चाहिँ खास त्यो कसरी मिलाउनु पर्छ अनि यो खाकीमा चाहिँ के छ हजुर त्यो खास?
अब यस्तो हो, हामीले सुरुमा भनेको चाहिँ अब हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। सुरुमा भनेको चाहिँ हामीले जुनै पनि हामीले चिज पाल्दा पनि, कुखुरा पाल्दा, गाई पाल्दा, यो खसी बाख्राहरू पाल्दा, अब मेन भनेको हामीले के को लागि पालेको छौँ, हामीले स्थानीय सोर्समा हामीले के स्थानीय स्रोतमा हामीले के दिएर पाल्ने, कसरी पाल्ने, अनि त्यो चिज थाहा पाएर हामीले पाल्नु पर्दा अनि त्यो पछि भनेपछि हामीले ब्रिडको पनि हेर्नु पर्यो, कुन ब्रिडले के को लागि कतिको मुनाफा दिन्छ, कति उत्पादन दिन्छ, त्यो हिसाबमा लाग्नु पर्यो। अनि हामीले चाहिँ अहिले एउटा नर्मल सोच राखेर लोकल हाँस हाल्ने, हजुरलाई लोकल हाँस पालेर अनि त्यसपछि यो अब अहिलेको लेटेस्ट ब्रिडको यो खाकी क्याम्बलले दिने अन्डा जति त्यो सोच गरेर हामीले त्यो हिसाबले दाना पानी दिएर अन्डाको लागि नै व्यवसाय गर्छौँ भनेर सोच्यौँ भने चाहिँ खासै फाइदा नहोला। अब उसले चाहिँ भनेको उसको क्षमता अनुसारको अन्डा दिने हो, उसको 150 भन्दा माथि दिन्छ भने यो खाकीले भनेको 340 भन्दा माथि एबोभ अन्डा दिने भयो। त्यो कारणले भनेको अन्डाको लागि पाल्यौँ भने यो ठिक छ। अब हामीले कुन ब्रिडको पाल्ने, अब हामीले मासुको लागि मात्रै पाल्ने, अन्डाको लागि नपाल्ने भन्यौँ भने अब हामीले यो अर्को अमेरिकन पेकिन पनि पाल्न सक्छौँ, चाइनिज पेकिन पनि पाल्न सक्छौँ। अब हाम्रो माग अनुसारले अब लोकल हाँसहरूको डिमान्ड बढी छ, हामीले मासुको लागि लोकल हाँसहरू स्थानीय बजारमा पाउने चिजहरू बाहिरको वेस्टेजहरू खुवाएर हुर्काउँछौँ भन्ने सोचले लाग्यौँ भने लोकल हाँसहरू पाल्दा पनि राम्रो भयो। अनि अन्डाको लागि नै गर्छु म, अन्डा एकदम राम्रो मार्केट छ भने हामीले चाहिँ खाकी क्याम्बल राम्रो ब्रिडको पाल्दा चाहिँ एकदमै राम्रो।
यो खाकी हाँसले चाहिँ कति पर्सेन्ट दाना खान्छ अनि कति पर्सेन्ट चाहिँ अन्डा निकाल्छ, कसरी फाइदा हुन्छ हजुर?
अब यो चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्दा हामीले एउटा हाँसले 130 ग्राम खान्छ दाना। एउटा हाँसले अन्डा पार्दाखेरि हाम्रोले चाहिँ 130 ग्राम खाइरहेको छ। 130 ग्रामभन्दा माथि एबभ दिँदाखेरि पनि यिनीहरूले चाहिँ खाँदैन। अर्को लोकलले भने चाहिँ हाम्रो सर धेरै खायो, अब लगभग 200 ग्रामभन्दा माथि पनि दियो भने पनि खाइदिन्छ भन्नुहुन्छ। तर हाम्रो खाकी क्याम्बलले चाहिँ अन्डा दिने टाइमिङमा यिनीहरूले आफूले दिएको भन्दा बरु वेस्टेज गरेर फालिदिन्छ। यो हाम्रो एभाइलेबल भइरहेको हुन्छ दानाहरू हजुरलाई जुनै पनि टाइममा। हामीले 3 टाइम बनाएर दिन्छौँ यिनीहरूलाई दाना, एकचोटि 6 बजे, अनि अर्को हजुरलाई 12 बजे, अनि अर्को चाहिँ हामीले 4 बजे दिन्छौँ। यो 3वटा टाइमिङ यिनीहरूलाई सेड्युल हिसाबले दिनुपर्ने कारण भनेको चाहिँ हामीले अन्डाको साइज मिडियम साइज निकाल्नलाई हो। अब हामीले 2 टाइम 1 टाइम दिँदा पनि हुन्छ दाना चाहिँ। त्यो गऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि कुनै अन्डा ठुलोमा धेरै ठुलो, सानोमा धेरै सानो। हामीलाई भनेको बजारको लागि चाहिँ एकदम मिडियम साइजको अन्डा चाहिने भएको हुनाले हामीले 3 टाइम सेड्युल बनाएर उ गरिरहेका छौँ।
यो हाँस पालन गरिरहँदाखेरि कति प्रायः चाहिँ यो जुन पोखरीको कुराहरू पनि छ, पोखरी बनाइदिनु पर्ने, पोखरी नबनाए पनि हुने कुराहरूमा के छ हजुर? कसरी चाहिँ पाल्दाखेरि अलिकति थोरै बजेटमा पनि पाल्न सक्ने के छ हजुर यो?
अब यसलाई भन्नुपर्दा चाहिँ हजुरलाई पोखरीको खासै आवश्यक पर्दैन। हामीले यिनीहरूलाई सानो पोन्ड जस्तो बनाइदिएको छौँ। यो भनेको चाहिँ हामीले ब्रिडिङको लागि हो भनेर हामीले बनाएको हो। अब ब्रिडिङको लागि हो भने चाहिँ यिनीहरूले पानीमा बढी ब्रिडिङ गर्ने हुनाले हामीले सानो पोन्ड जस्तो बनाइदिएका छौँ। हामीले घरमै पाल्नु पऱ्यो भने दिउँसोको टाइममा चाहिँ पानी चाहिँ यिनीहरूलाई एभाइलेबल गरिदिइराख्नु पऱ्यो। दिउँसोको टाइमिङमा चाहिँ, रातिको टाइममा त उनीहरू बास बस्ने हो, पर्दैन। त्यो टाइमिङमा चाहिँ यिनीहरूलाई खाने मात्रै पानी भयो, राम्रो दाना र खाने पानी भयो भने यिनीहरूलाई पोखरी चाहिँदैन। यिनीहरूले खासै अरू लोकल हाँस जस्तो यिनीहरूले खासै पोखरीमा जान मन पनि पराउँदैन। अब हामीले ब्रिडिङको लागि चाहिँ यो गरेका छौँ। हामीले पनि उतातिर खासै पोखरी बनाएको छैन, पानीहरू फ्रेस पानी दिने हो अनि दाना दिने हो। त्यो कारणले गर्दाखेरि अन्डा प्रोडक्सन पनि राम्रो छ। विशेषतया ध्यान दिनुपर्ने हामीले यिनीहरूलाई पानीमा हो। हाँस भनेको हिलो खान्छ, हिलोमा खेल्ने चिज भनेर हामीले त्यो चाहिँ सोच्नु भएन। यसले भनेको चाहिँ एकदम सफा पानी, सफा क्लिन पानी खुवाउने, सफा पानी खुवाउने अनि दाना पनि एकदम राम्रो प्रपर न्युट्रिसन गरेको दाना खुवायो भने योबाट राम्रो लाभ लिन सकिन्छ।
खाकी हाँसलाई कस्ता कस्ता रोग लाग्दो रहेछन् अनि जस्तो रोग लागिसकेपछि यिनीहरूलाई कसरी चाहिँ त्यो रोगबाट बचाउन सक्ने, यिनीहरूलाई पहिल्यै सुरु चाहिँ रोग लाग्न नदिनको लागि के यिनीहरूको लागि पहिले सुरु प्रिभेन्सनको लागि केही छ कि के छ हजुर?
हाल यो हामीले अब यो खाकी क्याम्बल पालेको चाहिँ हजुरलाई 7-8 वर्ष माथि भइसक्यो। यो चाहिँ त्योभन्दा पहिले चाहिँ हामीले यो खाकी क्याम्बल नै थिएन, नेपालमै नभएको बेलामा चाहिँ अब हामीले यो लोकल हाँसहरू राखेको थियौँ। त्यो त्यतिखेर पालेदेखि यो त्यो अहिलेसम्मको पिरियडमा भनेको हाँसहरूलाई त्यस्तो समस्या देखेर मरेको मेरो खोरमा देखिया छैन। मेरो साथीभाइहरूको जिज्ञासा चाहिँ के छ भन्दाखेरि अलिकति बाहिरको फुडहरू, बाहिरको लोकल दानाहरू खुवाउँदाखेरि चाहिँ यिनीहरूलाई चाहिँ अलिकति टक्सिन हुने सम्भावना चाहिँ बढी हुँदो रहेछ। अनि भ्याक्सिन भनेको चाहिँ हामीले अब यो प्यारेन्टहरूलाई चाहिँ हामीले बाहिरबाट मगाएर भ्याक्सिनहरू यो हाँसलाई लगाउने युज गरिराखेको छौँ प्यारेन्टहरूलाई। लोकल्ली भनेको चाहिँ हामीले नर्मल्ली भनेको अब रानीखेतको, गम्बारोको, अब त्यही हामीले एभाइलेबल भएको त्यो चिकनको भ्याक्सिनहरू नै युज गरिदिने हो यिनीहरूलाई। बर्डको भ्याक्सिनहरू, चिकन भ्याक्सिन भन्नाले यो चाहिँ वाटरफल पऱ्यो, अब त्यो नर्मल उसको भ्याक्सिनहरू युज गर्न मिल्यो यिनीहरूलाई। अनि नर्मली हामीले मेन भनेको ध्यान दिनुपर्ने भनेको चाहिँ यसलाई अब हजुरलाई महिना महिना दिनमा लिभर टोनिक र जुकाको दबाई चाहिँ अनिवार्य खुवाउनु पर्यो। यिनीहरूलाई भनेको वाटरफल हो, तर यिनीहरूलाई अब हामीले अहिले व्यावसायिक हिसाबले पाल्दाखेरि चाहिँ जुकाहरू लागिराख्ने रहेछ। त्यसको लागि जुकाको दबाई र हामीले लिभर टोनिक चाहिँ टाइम टाइममा खुवाउनु पर्यो। अब अरू भनेको चाहिँ अब आवश्यक परेको खण्डमा अरू औषधिहरू नभए खासै यिनीहरूलाई केही पनि औषधिहरू हामीले अहिलेसम्म युज गर्नु परेको छैन।
अहिले जो कोही नयाँ हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुन्छ, जो कोही यसरी चाहिँ हाँस पालन गर्छु, खाकी हाँस पाल्छु भन्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू केही जिज्ञासा केही जानकारीमूलक कुराहरू खोजिरहनु भएको उहाँहरूलाई तपाईँको के छ हजुर? यो खाकी हाँस पाल्दाखेरि कतिको फाइदा होला, आम्दानी होला नहोला, के होला, कति दुःख होला, गाह्रो कति होला, के छ हजुर?
हामीले हाँस पाल्न चाहिँ सबैभन्दा यो पशुपन्छीमा सबैभन्दा सजिलो भनेकै हाँस हो। हजुरलाई अब यो उडेर जाने चिज पनि भएन, नर्मल्ली अब भुइँमै खेल्ने हो। अब यसको लागि व्यवस्थापन गर्नु पर्दाखेरि चाहिँ हामीले हाम्रो लागि चाहिँ धेरै मेन पावर पनि चाहिँदैन। पानीको व्यवस्थापन राम्रो गरेर हामीले 3 टाइम दाना दियौँ भने यिनीहरूलाई केही गर्नु पर्दैन। यिनीहरूलाई अरू अरू पन्छी जस्तो रोग पनि हतपति लाग्दैन। यसले क्यारी चाहिँ गर्छ, यसलाई रोग लाग्यो भने यसले एउटाबाट यसले पक्रेर अर्कोमा सारिदिने भन्छन् होइन। अब हजुरले यसले चाहिँ रोग क्यारी गर्छ, यसले क्यारी गरेको अर्कोलाई सारिदिने चाहिँ गर्छ, तर यसलाई आफै चाहिँ खासै त्यस्तो असर केही पनि नपर्ने रहेछ। यसलाई भनेको अब लगानी गर्नुपर्दा भनेको सुरुमा भनेको चल्ला गुणस्तरको हुनु पर्यो। अनि दाना व्यवस्थापन अब हामीले स्थानीय स्रोतमा के भएको छ त्यो दानाहरू खुवाउने। अनि त्यसै गरी अन्डा पार्ने टाइमिङमा चाहिँ हामीले अब यिनीहरूलाई अन्डा पार्ने दाना L3 नै युज गरिरहेको छौँ। अब अहिले त्यही नै युज गर्दाखेरि राम्रो अन्डा राम्रो निकाल्नको लागि चाहिँ।
हजुर, यो अहिले हजुरहरूले बेचिरहनु भएको चल्लामा मोर्टालिटी कतिको आइरहेछ अनि जति पनि बाहिर बाहिर जिल्लामा गइरहेको चल्ला लिएर जानुहुने दाजुभाइ दिदीबहिनीहरूले के भन्नुभएको छ, के छ हजुर?
अब यसको रेस्पोन्सहरू चाहिँ एकदमै राम्रो आइरहेछ, हजुरलाई फिडब्याक पनि राम्रो आइरहेछ। सर मेरो 4 महिना भयो, 5 महिना भयो अन्डा दिन थाल्यो, अन्डा राम्रो दिइराखेको छ। उहाँहरूले अब 90% एबोभै अन्डा दिइराखेको छ। मेरो हाँसले राम्रो म्यानेजमेन्ट गर्नुभएकोहरूले 90% एबोभै अन्डा निकालिराख्नु भएको छ अहिले। अब यो भनेको चाहिँ तपाईँलाई 6 महिनासम्म चाहिँ 90% 90-95% दिने भयो। 6 महिनापछि भनेको चाहिँ हजुरलाई 80%, त्यो क्यालकुलेट गरौँ हामीले। त्यो क्यालकुलेट गर्दाखेरि वर्षको तपाईँलाई 300 भन्दा माथि 340 रेन्जिङ हो यसको। तर हामीले राम्रो म्यानेजमेन्ट बनायौँ, यिनीहरूलाई दिउँसो पनि यसो छारीको व्यवस्थापन बनाइदिउँ, हावा हुरी घाम पानीबाट बच्ने हिसाबको यिनीहरूलाई त्यो हिसाबको म्यानेजमेन्ट गऱ्यौँ भने हामीले यसको हामीले वर्षको 340 अन्डा मजाले निकाल्न सक्छौँ। सुरुमा भनेको चाहिँ हामीले चाहिँ बजार व्यवस्थापन चाहिँ बुझ्नु पर्यो। सुरुमा हामीले बजारमा अन्डा कतिको माग छ, हामीले अन्डा भोलिको दिनमा कता गर्ने के गर्ने भनेर चाहिँ त्यो चाहिँ मजाले विचार गर्नुहोस्। अनि त्यसपछि चाहिँ अन्डाको लागि हो भने चाहिँ आँखा चिम्लेर यो ब्रिडको हाँस चाहिँ मजाले हाल्नुभयो हुन्छ।
यो एक दिने चल्ला ल्याइसकेपछि त्यसलाई कसरी हुर्काउने अनि कति समयमा दानाहरू चेन्ज गर्नुपर्ने, कुन दाना दिनुपर्ने, के छ हजुर यो?
अब हामीले सुरुमा भनेको ल्याउने बित्तिकै चल्लालाई चाहिँ तात्क्रमको लागि ब्रुडिङमा राख्नै पर्यो, चल्लालाई ब्रुडिङमा राख्नु पर्यो। चल्लाको लागि चाहिँ एउटा तात्क्रम मेन्टेन गरेर ब्रुडिङ बक्सभित्र राख्ने। ब्रुडिङ भन्नाले एउटा तात्क्रम दिएर सानो अब कोठामा राख्दा पनि हुन्छ। यिनीहरूलाई न्यानो बनाएर राख्नु पर्यो सुरुमा। सुरुमा न्यानो बनाएर राखिसकेपछि चल्लाहरूलाई भनेको यिनीहरूको हाँसको चल्ला भनेको कुखुराको चल्लाभन्दा एकदमै छिटो वृद्धि हुने भएको हुनाले हामीले सुरुमा भनेको कुखुराकै आउने ब्रोइलरको जिरोको दाना नै खुवाउन मिल्यो, त्यो हामीले 10 देखि 15 दिन जति खुवाउने। त्यसपछि भनेको ब्रोइलरको एकको दाना नै खुवाउने। एकको दाना खुवाउँदाखेरि चाहिँ हामीले आफूसँग भएको मकैहरू, धान, गहुँ, धानहरू सबै दिन मिल्यो, यिनीहरूले सबै खान्छ। अझ सकेसम्म हामीले अलिकति थोरै हरियो घाँसहरू पायौँ भने हरियो घाँसहरूमा छोडेर चराउन पनि मिल्यो यिनीहरूलाई। त्यो तरिकाले हामीले गर्नु पऱ्यो। हुर्काउँदाखेरि चाहिँ त्यही अनुसारले हामीले कस्टिङ कसरी कम गर्न सकिन्छ त्यो विचारमा लाग्ने। एक महिनापछि चाहिँ, एक महिना चाहिँ हामीले लोभ नगरिकन दाना खुवाउने, एक महिनापछि चाहिँ कस्टिङ कसरी कम गर्न सकिन्छ, कुन दाना खुवाउने भनेर लाग्ने। अनि त्यसपछि त्यो दाना खुवाइसकेपछि यिनीहरूले 4 महिनादेखि चाहिँ मजाले अन्डा दिन थाल्छ। अन्डा दिन थालिसकेपछि हामीले लेट्स दाना खुवाएर अनि त्यसपछि त्यही अनुसारले हामीले फर्दर उ गर्दै जाने यिनीहरूलाई।
सर यो कति प्राय हाम्रो कृषक साथीहरूले चाहिँ कसैले चाहिँ भाले हाँस चाहियो भन्नुहुन्छ, कसैले पोथी हाँस चाहियो भन्नुहुन्छ। यो भाले हाँस र पोथी हाँसमा फरक के छ हजुर, अनि किन यो भाले पोथी खोज्नुको कारण के जस्तो लाग्छ हजुरको अनुभवमा?
अब हजुरलाई पोथी भनेको चाहिँ मेन भनेको हजुरलाई खोज्ने भनेको अन्डाको लागि नै हो विशेषतया। अब मासुको लागि पनि अब यो चाहिँ एकदमै राम्रो, अब हेल्थको लागि पनि एकदमै राम्रो बेनिफिट्स हुनु त्यो कारणले गर्दा पनि हो एउटा। अनि अर्को भनेको चाहिँ हजुरलाई यो भालेहरू भनेको चाहिँ हाम्रो कल्चरहरूमा हजुरलाई जुन मन्दिरहरूमा पनि यो बलि चढ्ने बलि प्रथा भएको ठाउँहरूमा जहाँ पनि हजुरलाई यो भाले हाँस चाहिँ चल्ने भएको हुनाले त्यसको लागि नै अलिकति डिमान्ड, यसको भाले हाँसको पनि राम्रो डिमान्ड छ। हजुरलाई मन्दिरहरूमा पनि चल्छ यो खाकीको भालेहरू। मासुको लागि पनि बेच्न सक्यो हामीले। अब यो यसलाई अब वेट भन्नुपर्दा हामीले 2 महिनामा यसको वेट भनेको 1800 देखि लिएर 2 केजीसम्म भइसकेको हुन्छ। 2 महिनामा पनि बजार व्यवस्थापन राम्रोसँग गर्न सकिन्छ। अब अहिले हामीले भाले धेरैजना साथीहरूको जिज्ञासा हुन्छ, अब यो हाम्रो भाले सर म अब यो खाकीको पोथी लिँदाखेरि भाले पनि पर्छ भन्नुहुन्छ। अब हामीले चाहिँ कन्ट्याक्ट गरेर अहिले भालेहरूको पनि कहाँ लगेर बेच्ने भनेर हामीले बजार व्यवस्थापन अहिले पनि हामीले गर्दै गरिरहेछौँ। त्यो भालेको लागि भोलिको दिनमा मासुको लागि हामीले कटाउनु पऱ्यो भने पनि हामीले त्यसको लागि साथीहरूलाई सबै हेल्प गर्छौँ।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर यसरी चाहिँ एउटा जानकारीमूलक भिडियो बनाउने चाहिँ हामीलाई एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि हाम्रो समस्त पुर्खौली टिभीको समस्त परिवारदेखि लिएर हाम्रो प्रस्तोता प्रकाश तामाङ सरलाई पनि धेरै धेरै धन्यवाद, मेरो फार्ममा आएर यसो दुई चारवटा शब्द बोल्ने मौका दिनुभएकोमा
हजुर हस् त हजुरलाई आगामी दिनमा चाहिँ हजुरको फार्म अझै राम्रो हुँदै जाओस्, हजुरको कार्यहरू अझै सफल हुँदै जाओस्, सफलतातिर अघि बढ्दै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद।